Hello everyone.
Everyone, welcome back to my channel. This is Vishal.
Yes, her channel, her husband.
अनि गाइज, आज चाहिँ हामी बनाउँछौँ Q&A video after so long. म चाहिँ यति धेरै के इन्स्टाग्राममा अनि युट्युबभरि कमेन्ट आएको छ, लाइक मेरो टिकटक भिडियोमा कमेन्ट आएको छ क्या, युके गएर भन्नु यताउता भन्न। त्यस्तो अब हुन त अब 2 वर्षको एक्सपिरियन्स भइसक्यो हामीलाई पनि होइन। सुरुमा आए जस्तो हामी अब पहिला आए जस्तो जेरो चाहिँ भएको छैन। अब पहिला त हजुरले भन्दाखेरि पनि हामीले केही पनि गर्नु सक्नु, लाइक के भन्ने भन्ने हुन्छ नि त, एक्सपिरियन्स थिएन, यतिकै अब कुरा बोल्ने पनि भएन। अनि अहिले चाहिँ हाम्रो एक्सपिरियन्स र होइन सबै कुराहरू भोगेपछि चाहिँ अनि हजुरको क्वेसनहरूको एन्सर दिन सक्छौँ भन्ने चाहिँ भएपछि मैले चाहिँ Q&A video बनाएको छु। सो सुरुमा चाहिँ मैले इन्स्टाग्राममै पोस्ट राखेको थिएँ, if you guys want to ask anything about UK भनेर।
Yeah.
अनि त्यसपछि मैले युट्युबमा पनि मैले पोस्ट राखेको थिएँ। सो क्वेसन जाउँ अनि वान बाई वान एन्सर दिउँ होला है त। ल let's go.
क्वेसनको एन्सर त दिनुपर्छ।
दिनुपर्छ।
के केमा छ नि
सुरुमा इन्स्टाग्रामबाट जाउँ है। प्रायः जस्तो क्वेसनहरू चाहिँ रिपिटेडै छ होइन। सो सुरुमा कहाँबाट स्टार्ट गर्ने? ओके, सुरुमा छ हजुरहरू मास्टर्स इन रिसर्चमा जानुभएको हो भन्नुभएको छ। यो चाहिँ प्रायः जस्तो सबैको क्वेसन छ। अनि हामी आउँदाखेरि चाहिँ 2023 सेप्टेम्बर इन्टेक हो। सो
त्यो भनेको अन्तिम इन्टेक हो, त्यसपछिको लाइहरूलाई चाहिँ आउन नपाउने भए हो, सँगै लिएर आउन नपाउने भए हो अरू कोर्समा।
त्यसपछि मास्टर कोर्समा आउनको लागि चाहिँ हजुरहरूले मास्टर इन रिसर्च कोर्समा मात्रै आउनु पाउनु, डिपेन्डेन्ट आउनु पाउने, नर्मल मास्टर गर्नको लागि आउनु नपाउने भन्ने कुरा आयो क्या।
हजुर,
सो हामी लास्ट इन्टेक भयौँ 2023 सेप्टेम्बर इन्टेक हामी लास्ट। त्यसपछि ज्यान इन्टेकको लागि चाहिँ हजुरहरूले मास्टर रिसर्च कोर्समा मात्रै आउनु पर्ने भयो है त। जुन जुन नयाँ कमर्सहरू आउनुभएको छ उहाँहरूलाई सजिलो होस् भन्ने हो। हुन त हामी पनि नयाँ हो होइन, अलिकति स्टुडेन्ट जस पढाइ चाहिँ सक्यो भनौँ न, पढाइ सक्यो अनि अहिले पोस्ट स्टडीमा हो भन्ने चाहिँ अलिकति भएको छ। जे उहाँहरूभन्दा त हामी अलिकति पुरानो 2 वर्ष भयो नि त हामी आएको। सो उहाँहरूलाई इजी होस् भनेर चाहिँ यो भिडियो चाहिँ त्यो हिसाबमा गएको है। सो कुनै पनि हामी त्यस्तो होइन प्रोफेसनल खालको एक्सपिरियन्स त होइन,
त्यस्तो चाहिँ होइन, तर आफूले थाहा पाए जति भन्ने हो, आफूलाई थाहा नभएको अब कति कुरा गल्ती पनि हुनसक्छ। अब त्यो सबैको एक्सपिरियन्स अर्का अर्कै हुन्छ नि त, हरेक मान्छेको एउटै हुन्छ भन्ने हुन्न।
सबैको भोगाइ बेग्लै हुँदैन लाइफमा। सो
अब हाम्रै छेउतिर बस्ने अरूको एक्सपिरियन्स, कामको एक्सपिरियन्स अर्कै हुन्छ, के अर्कै हुन्छ, ठाउँ अर्को हुन्छ।
यस,
त्यही भएर हामीले चाहिँ हाम्रो अनुसार भन्ने हो। त्यही भएर त्यसमा अब कसैको लाइफमा त्यस्तो नहोला होइन, तर अब हाम्रो लाइफमा भएको कुरा हामीले भन्ने हो।
त्यही भएर फेरि यही यस्तै हुन्छ भनेर चाहिँ नसोच्नु होइन त। Yep,
अब कसैको लाइफमा अब के भइरह होला त्यस्तो हामीलाई हेर्ने बानी छैन। त्यही भएर अब अरूको हेर्ने बानी छ भने चाहिँ अब आफ्नै हिसाबले सोच्नु है।
that's the point. Keep on watching. एउटा उ छ नि त, जल्ने वालाको और जलाओ है त। ल गाइज, अब अर्को चाहिँ छ है, काम पाउने वेबसाइटहरू अथवा अरू कुनै सोर्स केही छ भने भनिदिनुहोस् भन्नुभएको छ।
मलाई त्यस्तो
सो यो चाहिँ धेरै क्वेसन, धेरै नै रिपिटेड आएको छ क्वेसनहरू चाहिँ। सो काम पाउने वेबसाइट चाहिँ तपाईँहरूको त्यो इन्डिड भयो होइन, अरू के छ, जुप्ला, अनि त्यो जब सर्च भन्ने छ, त्यो वेबसाइटहरू हो।
इन्डिड जुप्ला सुप्ला खै के के भन्ने खै
जस्ट जुप्ला त घर हो नि, घर हो जुप्ला त, इन्डिड हो।
जुप्ला भनेको त घर खोज्ने हो के काम खोज्ने हो मलाई थाहा भएन। त्यो यस्तै यस्तै के के छ
अनि त्यसपछि जब भन्ने छ, अनि सिबी लाइब्रेरी, तिनवटा चाहिँ मैले भनिदिएँ, त्यो चाहिँ मलाई थाहा छ होइन
र आफ्नो फ्रेन्ड सर्कलहरू त्यही हो।
आफ्नो फ्रेन्ड्सहरूको। अनि अब त्यही त नि, अब क्लोजहरूलाई अब रिफरेन्स मेन त होइन, त्यही हो यहाँ चाहिँ गाइज होइन,
यहाँ त त्यही हो, अनलाइन फर्म भरेर त कहिले कहिले हो,
चान्स छैन अलिकति जस
आफ्नो कोही छ भने, आफ्नो साथीहरू कोही छ भने चाहिँ त्यस्तोमा चाहिँ अलिकति हाई चान्स हुन्छ। त्यो नभए अनलाइन अप्लाई गर्दाखेरि चाहिँ तपाईँहरूले 1000 ठाउँमा हाल्दाखेरि एक ठाउँमा पाउने जस्तो खाले हो कि।
त्यो पनि पाउँदैन क्या, पाउँछ त्यो पनि लकी। लाइक इन्डियामा तपाईँको दिनमा तपाईँको लाखभन्दा बढीले अप्लाई गर्नुहुन्छ क्या जबको लागि, त्यो पोजिसन त्यही हो।
अब इन्डिया त्यही हो
अनि कुन फ्याकल्टीमा मास्टर गर्नुभएको भन्नुभएको छ। सो मेरो चाहिँ एमएससी इन्टरनेसनल बिजनेस हो, मैले अगाडि भन्दै आएको छु। यो चाहिँ बिबिए हो ब्याचलर चाहिँ। सो मैले चाहिँ एमबिए गर्न खोज्दाखेरि चाहिँ यहाँनिर चाहिँ सिट प्याक भएर मलाई अब त्यतिखेर त जसरी पनि त्यतिखेर जसरी युके जानुपर्ने जुन कोर्स पढ्ने त जाने होइन, पढ्नु त होइन, यहाँ आएर पनि मलाई पढेर पुगिसक्यो हो।
एमएससी।
सो जुन कोर्समा भयो नि हुन्छ म माइन्ड गर्दा, तर मैले चाहिँ एमबिए नै गर्छु भने तर उनीहरूले चाहिँ अब कन्सल्टेन्सीले चाहिँ अब त्यही त होइन, उनीहरूको अब त्यही अब कन्ट्याक्ट सन्ट्याक्ट कलेजसँग के भयो होइन, अनि अब यो कोर्स होइन एमएससीमा हालिदिन्छु भनेर भन्नु।
अब के कन्ट्याक्ट थियो होला, अनि उनीहरूले चाहिँ त्यो होइन यो पढ्नु।
अनि मेरो लन्डनमा भएको थियो, लन्डनबाट मलाई युकेमा सारिदियो। सो एनिवे जे हुनुको राम्रैको लागि हुन्छ भने चाहिँ ठिकै भयो भनौँ न होइन, ठिकै भयो होला। अनि are you guys gonna settle there or planning to shift another country भन्नुभएको छ। यसो तिमी के भन्दै म भन्छु।
अब हेरौँ आफ्नो लाइफले अब कहाँ लान्छ ती जाने हो होइन। अब यहीँ भयो भने यतै बस्न सकिन्छ, अब अन्त उसले कति अपर्च्युनिटी छ भने यताउता छ भने अन्त नि जान सकिन्छ, कि आफ्नै देश फर्केर नै बस्न सकिन्छ, त्यो चाहिँ थाहा भएन है।
अहिलेसम्म चाहिँ यो गर्ने भन्ने चाहिँ फिक्सै भएको छैन।
लाइक अब जस्तै अब फिक्स गरेर त युके आयो नि त, हामी युके जाने भनेर फिक्स गरेर आयो नि त। अब अरू कन्ट्री जान अथवा अरू ठाउँ सेटल हुनको लागि चाहिँ अहिलेसम्म यो गर्ने त्यो गर्ने भनेर चाहिँ फिक्स चाहिँ भएको छैन। सो लट्स अफ थिङ दिमागमा छ, तर अब जब त्यो बेला यो गर्ने भन्नुहुन्छ हजुरहरूले थाहा पाइहाल्नुहुन्छ होइन, अपडेट पाइहाल्छ हजुरहरूले होइन।
हजुरहरूलाई फ्याट्ट भनेर ठक्क गरिहाल्छ।
जसमा सबै कुरा मैले सबै सेयर त गरिरहेको छु नि भिडियोमा होइन, देखिहाल्छ हाम्रो लाइफ पब्लिकै छ गाइज, हजुरलाई थाहै छ। सो त्यही हो है त। अनि कति कस्ट लाग्छ स्टार्टिङदेखि अप्लाई गर्दा भन्नुभएको छ
अब त्यो सबैको हेरेर हुन्छ, हजुरहरूको फीले नै कति फरक पार्छ होइन, फीले कोर्सले फरक पार्छ।
कोर्स।
अब कहिलेको इन्टेक आउनु लाग्नु भएको छ, कहिलेकाहीँ प्लेन टिकटले नै कति फरक पारिदिन्छ होइन।
अनि त्यो पनि भएन अब कति इयर्सको कोर्स भयो, जस्तै अब प्लेसमेन्टहरूको अलिकति एक्सपेन्सिभ छ, अब हाम्रो प्लेसमेन्ट नभएकोहरूको अलिक सस्तो छ।
प्लेसमेन्ट गर्दा
अनि अब युनि पनि हेरेर हुन्छ होइन, अब डिपेन्डेन्टसँगै आउने हो कि होइन, डिपेन्डेन्ट बिना आउने हो होइन, अब ब्याचलर स्टुडेन्ट हो कि मास्टर स्टुडेन्ट हो, त्यो हेरेर पनि फरक हुन्छ।
त्यही हो, त्यो हेरेर हुन्छ, त्यही हेरेर।
सो हाम्रोमा चाहिँ हाम्रो कोर्स चाहिँ
हाम्रो किन भन्ने, हाम्रो त्यो भनेकै छैन, सोधेकै छैन, नभन्ने।
ए ल ल हाम्रो नभने त्यही हो। अब मेरो चाहिँ यो म्याक्सिमम् क्वेसन चाहिँ मेरो हाइट वेटको सबलाई गाइज सबलाई चाहन्छ मेरो हाइट वेट चाहिँ होइन, नर्मल नेपाली हाइट चाहिँ यस नर्मल नेपाली हाइट भने यहाँको लागि चाहिँ म नर्मल हो, तर नेपाली हाइटमा चाहिँ मेरो 5'6 अलिकति टलै मान्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
अरूभन्दा अग्लो छ,
I'm 5'6", 5.6 inch र मेरो वेट चाहिँ म 65 किलो होला अहिले थाहा छैन, त्यस्तै 65 चाहिँ हो, 66 60कै लाइनमा छु जे होस् म 65 होला म, गेस गर्नु हजुरहरू होइन, 65 हो कुरो।
63 होला होला होला।
ओके, सो यो भयो त। पिएसडब्ल्यू पछि तपाईँहरूले स्पोन्सरसिप पाउनु भएन भने के गर्नुहुन्छ भन्नुभएको छ। सो यो अहिलेको क्वेसन भयो। सो राइट now हामी चाहिँ अहिले पोस्ट स्टडीमा हो, हाम्रो पोस्ट स्टडी 2027 जनवरीमा सकिन्छ। So still we have 1 year भनौँ न। सो अब एक वर्षपछि हेरौँ के हुन्छ होइन। अब स्पोन्सरसिप पायो भने ठिकै छ होइन, we don't mind, आफ्नो देश गइन्छ अथवा अरू धेरै अप्सन छ होइन।
पाएन भने आफ्नो कन्ट्री आइन्छ,
अब मैले के भन्नु भने यो गर्ने फिक्सै भएको छैन अहिलेसम्म, तर अब let's see के हुन्छ, just go with the flow.
त्यही हो नि।
Planning for masters alone तर all in loan, is it okay? Please skip नगर्नु, suggest me to take decision भन्नुभएको छ।
ठिक मैले
त्यही अब के भन्ने, अब एक्लै चाहिँ अब लोन छ भने चाहिँ गाह्रो पर्ला होइन। अब
होल लोन, फुल्ली लोन हो कि अलिअलि लोन लिएर all loan अब होइन,
all loan, all in loan, all एक वर्ष त गाह्रै पर्छ। अब
आएर एक वर्षसम्ममा अब आफैले कतैबाट म्यानेज गरेर अब तिर्न सक्नुहुन्छ भने एक वर्षसम्मको लागि यताउता गरी गर्न सक्नुहुन्छ, स्टुडेन्ट गरेर तिर्न सक्नुहुन्छ भने चाहिँ आउनु।
एज अ स्टुडेन्ट हुन्जेल,
अब त्यो अब आफू आफ्नो कहीँबाट नै आउने बाटो छैन, खालि जाने मात्र बाटो छ भने त त्यसरी चाहिँ नआएको राम्रो।
लाइक त्यसो भन्दा नि अब यहाँ आएर 20 घन्टामा तपाईँले काम गर्नु तपाईँको राइट्स हुन्छ होइन।
अब इलिगल काम गरेर
अब त्यो 20 घन्टा मात्रै काम गरेर तपाईँले चाहिँ लोन तिर्न चाहिँ गाह्रो पर्छ होइन। अब त्यही अब मैले भनेको अन्त मैले अब डाइरेक्ट भन्दाखेरि चाहिँ क्यास इन ह्यान्ड गर्नु होइन, त्यो गर्नुभयो भने चाहिँ अब त्यही हो, अब सकिन्छ होला जस्तो लाग्छ, थाहा छैन गाइज।
एक वर्ष उनले गाह्रै हुन्छ, तर सकिन्छ, आँट गऱ्यो भने सकिन्छ। तर एक वर्षको लागि चाहिँ खासै गाह्रो हुँदैन क्या यहाँ। एक वर्षमा फेरि कति महिना त त्यो इस्टर होलिडेहरू हुन्छ, त्यो टाइममा फुल गर्न सकिन्छ होइन।
त्यो पनि हो, तर
वर्षको लागि भयो भने चाहिँ हो, तर ब्याचलर जस्तोको 3-4 इयर्सको लागि त हो।
ब्याचलर चाहिँ गाह्रै पर्छ, ब्याचुलर नभन न।
ब्याचलरको लागि चाहिँ होइन, ब्याचलरको लागि चाहिँ 3-4 इयर्स भनेको अलिकति गाह्रै हुन्छ यहाँ।
अनि यस्तो त अब यहाँ तपाईँहरूले अब यहाँ आएर फी पनि तिर्नुपर्छ छ भने चाहिँ फेरि गाह्रै पर्छ, बुझ्नु मैले भन्न खोजेको?
कि त फुल फी तिरेर आउनु भयो भने उतैबाट होइन, त्यो भयो भने चाहिँ आनन्द हुन्छ। फेरि यहाँ आधी फी तिरेर यहाँ आएर फी तिर्ने कि उतापट्टिको लोन तिर्ने, त्यो गाह्रो पर्छ क्या। अनि आफू खाने बस्ने पागल हुन्छ नि त मान्छे, त्यही भएर अलिकति आउने बेला चाहिँ सोचेर आउनु होला।
True true. To be honest मैले भन्दाखेरि सर्च गर्दाखेरि, मैले रिसर्च गर्दा अब यहाँको पनि त्यस्तो एक्सपेन्स तपाईँलाई थाहा त कति एक्सपेन्सिभ लाग्छ यहाँ आउन होइन। So you have better choice क्या, अरू कन्ट्री पनि छ। हामीलाई त भन्ने मान्छे कोही पनि भएन र हामी कहिले पनि रिसर्च पनि गरेनौँ क्या युकेको बारेमा, ल जाने भने जाने भन्ने आइडिया हो हामी चाहिँ होइन। सो रिसर्च पनि गर्नु होइन, तपाईँले यो कस्टमा तपाईँले अरू कन्ट्री जान सक्नु जहाँ चाहिँ तपाईँको बेटर फ्युचर र मनी छ। मेन त पैसाको लागि हो नि त होइन, सबैजना यहाँ बसेको घरबाट टाढो भने पैसा कमाउन अथवा फ्युचरको लागि पैसा केही होस् भनेर गर्नेलाई त यहाँ बस्यो भने होइन, everything is money अहिले राइट now भन्दाखेरि चाहिँ होइन। सो अब त्यही पैसामा तपाईँ अरू कन्ट्री जान बेटर हुन्छ भने चाहिँ why you guys choose UK के। सो बाहिर देखाएर त्यो मान्छे इभन हामीले पनि लाइफ अब आज एक दिन हामी राम्रो घर लाएर हिँडेर भोलि त काममा त यसरी लगाएर हिँड्नु पाउँदैन नि त हामी, 5 दिन त हामी काम गर्छ भने एक दिन लगाएर हिँडेर घुमेर खाएको तपाईँले देख्नुहुन्छ भने त्यतिकै जज गर्नु त्यसरी मिल्दैन क्या।
ए
सो त्यसमा भित्र कुरा धेरै हुन्छ गाइजहरू है, अब के भन्ने
त्यो त हामी यसरी हिँड्छ। अब अरू मान्छे पनि कोही हिँड्छन्, कोही अब थाक्या हुन्छ, घरतिरै बस्ने खाले नै हुन्छ।
नहिँड्ने पनि छ।
तर हामी चाहिँ अलिकति हाम्रो मन चाहिँ अब त्यो पहिलेबाट हिँड्ने बानी भएर अलिकति हिँड्न मन लाग्छ, घुम्न मन लाग्छ।
अब नेपालले यस्तै
यसको मतलब यो होइन कि यिनीहरूसँग वाइल्ड पैसा छ, त्यस्तो छ, त्यो होइन।
जति कमाउँछ त्यो हामीले आफैमा आफै स्पेन्ड गरिरहेको छौँ होइन।
हामीले भन्दा बढी सेभ अरूले गरिरहेको हुन्छन्।
स्टुडेन्ट
हामी उडाउनेमा पऱ्यौँ।
यस्तो हो, अब बानी लागेको नि त। अब नेपालदेखि अब यसरी चुप लाएर घरमै बस्ने, अब काम गर्ने, खाने, चुप लाएर बस्ने बानी भएको त्यही हुन्छ हामीलाई पनि होइन। अब उहीँदेखि घुमेको बच्चादेखिको लागेको हुन्छ नि, अब बच्चादेखि घुम्ने खाने बानी लागेपछि लुगा चेन्ज गर्ने त्यो गर्ने बानी भएपछि त्यो यहाँ आएर कति कन्ट्रोल गर्छ भन्दा नि नहुने रहेछ कि गाइस होइन। यताउता भएर किन्न मन लागिहाल्ने होइन। अब त्यही त हो नि, पैसा खर्च गर्न लाग्ने, यो किन्ने त्यो किन्ने भन्दा भन्दै हात लाग्यो सुन्दा
अनि अरूले गरेर चाक पोल्नेहरूलाई चाहिँ होइन चाकमा अझ म खोर्सानी हालिदिन्छु क्या, त्यही हो क्या।
कन्ट्रोल। सो
त्यही भएर के त आफू पनि गरेर हेर्न सक्नु पर्यो कि अरूले गरेको कुरालाई के त इग्नोर गरिदिने त्यो मान्छे होइन, कि त इग्नोर गरेर आफ्नो लाइफमा अघि बढ्ने हो क्या होइन, आफ्नो लाइफमा अघि बढ्ने हो।
जस्तो भन्न मन छ के गर्नु, खान के
अरूको चाकमा के छ भन्दै आफ्नो चाकमा चाहिँ आगो बालेर अरूको चाकमा के छ भन्दै औँला खोज्दै हिँड्नुपर्ने चाहिँ त्यस्तो बानी चाहिँ राम्रो हुँदैन।
प्लिज है, हटाम है बानी चाहिँ।
त्यही भएर आफ्नो आफ्नो लाइफमा अगाडि बढ्नुपर्छ आफ्नो लाइफमा होइन। कि त प्रब्लम छ भने अगाडि आउने उठाउने हो कुरा, ओपन ओपन आएर त्यसरी एकअर्काको चाकमा होइन
फेरि प्रब्लम त के कुरा, तिमीहरू हिँडेको खाएको कमाएको मलाई जलन भयो भनेर प्रब्लम त भन्नु, फेरि अगाडि आएर बोल्नु सक्ने हिम्मत त्यसो कहाँ हुन्छ मान्छेहरूको।
त्यस्तो भन्न मिल्दैन। त्यो सिधै आएर तिमीहरू यसरी हिँडिरहेको भन्न मिल्दैन भने आफू इग्नोर गर्ने हो त्यस्तो मान्छेलाई होइन।
आफू गर्ने, आफू कमाउने, आफू खाने हो।
त्यही भएर यो अर्काको देश हो, त्यही भएर गर्ने भए ओपन गर्नुपर्छ, नगर्ने भए
यहाँ अब यस्तो हो, फेरि मान्छेहरूले अरूको देशमा छौँ नि त हामी गाइस, नेपालमा होइन नि त। नेपालमा भएको भए देखाइन्थ्यो नि हामी पनि के गर्न सक्छौँ भनेर। यार यहाँ त हाम्रो हात बाँधिएको छ क्या गाइस।
बाबा त्यो कुरै
यहाँ अब यस्तो हो, मैले भन्न खोजेको कुरा, नेपालमा तपाईँ जसरी लाइफ जिनुहुन्छ नि यहाँ त्यसरी जिन सक्नुहुन्न तपाईँहरू होइन। अब यहाँ नेपाल तपाईँलाई रिस उठ्छ, झगडा गर्नु यहाँ सकिँदैन क्या। त्यस्तो त्यो चाहन्छु भनेर पछिको सोचेर त केही गर्नै सकिँदैन कि, त्यही भएर पनि मात्रै हो होइन, त्यो कन्ट्रोल गरेर बस्नुपर्छ। अनि म चाहिँ के भन्छु भने यहाँ चाहिँ विदेशमा तपाईँहरूको बाहिर आएपछि चाहे जुनसुकै कन्ट्री होस् होइन, नेपाली नेपालीले तपाईँलाई खुट्टा तान्ने हेप्ने हुन्छ। सो त्यही भएर चाहिँ अलिकति आफ्नो कति क्लोज, अब आफ्नो रिलेटिभ फ्यामिली भनेको बेग्लै कुरा होइन, साथी बनाउँदा एकदम चुज गरेर चाहिँ बनाउनु होला है त। Life in UK as a MS student, is it hard to find job and room over there? Give me tips and find way. रुमहरू तपाईँले पाइहाल्नुहुन्छ, मास्टर स्टुडेन्टको लागि भन्नुपर्छ, रुमहरू पाउनुहुन्छ। अब जब पाउनु चाहिँ अलिक गाह्रै छ होइन, मैले भने जबको
आफ्नो फिल्डको काम पाउनु चाहिँ यहाँ अति नै गाह्रो छ।
यप
कि त एकोहोरो लाग्नु पर्यो त्यही फोकस गर्नलाई, त्यो फोकसै गर्न सक्दैन क्या मान्छेले, त्यो कुरा फोकसै गर्न सक्दैन।
कि त आफूसँग अलिकति एक्स्ट्रा ट्यालेन्ट पनि हुनु पऱ्यो, ट्यालेन्ट हुन्छ नि।
अब तल तल एउटा काम पा हुन्छ, त्यता काम गर्ने कि यतापट्टि आफ्नो फोकस गर्ने सकिँदैन नि।
त्यही त,
आफूले जहाँ काम गरे प्रायः जस्तो मान्छे त्यहीँ स्टकै हुन्छन् कि।
प्रायः चाहिँ अल्झिन्छ क्या मान्छे। त्यही अब टिप्स त केही पनि छैन गाइस, हामीले नि अब त्यही एउटै ठाउँमा काम गरेर त्यो एउटै ठाउँमा स्टक भएर बस्यो होइन। अब त्यही हो, अब सक्दो ट्राई गर्नु, हार नमान्नु। म के भन्दैन, म पनि अझ पनि स्टिल पनि आफ्नो फिल्डमा काम गर्न खोजिरहेको छु होइन। अब भयो भने त अफकोर्स होइन, त्यही हो, त्यही भन्छु, अरू त के भन्नु।
भयो भने अपडेट आउँछ नि।
Did any of you got sponsorship भन्नुभएको छ। No, not yet, we are in post study, हामी पोस्ट स्टडी भिजामा हो। अब let's see पछि के हुन्छ। Don't wanna ask anything, just wanna say stay blessed and जल्नेहरूलाई अझ जलाउँदै जानुहोस् रे। Thank you, मैले यो पनि डाइरेक्ट दिइसकेँ होइन।
अहिले दिइसकेँ मैले एन्सर,
अनि हाई युकेमा सिङ्गल मास्टरको लागि आउँदा सर्भाइभ गर्न कति गाह्रो छ भन्नुभएको छ। यो पनि मैले एन्सर भनिसकेँ। सर्भाइभ गर्न त गाह्रो के, सर्भाइभ गर्न ठिकै छ, तर अब लोन तिर्ने, पैसा पठाउने घरमा पनि नसोच्नु होला होइन। 20 आवर्स काम गरेर चाहिँ त्यो चाहिँ इम्पोसिबलै हो। हजुरहरूले स्पोन्सरसिप लिइसक्नु भएको हो भने कसरी कसरी प्लिज डिटेल्समा भनिदिनुहोस् न भन्नुभएको छ।
यसको एन्सर दिइसकेँ हामीले भयो।
स्पोन्सरसिप लिएको छैन, हामी पोस्ट स्टडीमा हो अहिले, त्यही हो। Are you guys married रे?
यस, ल अरू पढौँ।
अफकोर्स गाइज, म्यारिड नभए कसरी आउने डिपेन्डेन्टमा? डिपेन्डेन्ट भनेको के हो, जब कि स्पाउस भिजा भनेको बिहे गरेपछि आउने हो नि त। So yeah, is UK good for student visa रे?
अब कसैको लागि गुड, कसैको लागि ब्याड, त्यो आफ्नो ओपिनियन हो।
त्यही अब पैसा कमाउनुहुन्छ, पैसा छ है गाइज, देशमा पैसा छ, पैसा कमाउन सक्नुहुन्छ। तर त्यस्तो अब मैले भन्न खोजेको बुझ्नु भएन, पैसा त कमाउनु, तर अब स्टुडेन्ट भिजामा अब पैसा कमाउनु जाने, स्टुडेन्ट भिजामा तपाईँले पैसा कमाउन सक्नुहुन्न। यदि तपाईँहरू वर्किङमा आउनुहुन्छ भने चाहिँ फेरि बेग्लै कुरा हो होइन, राम्रो कमाइ हुन्छ होला। किनकि अब तपाईँ कि त फी तिर्नु पर्न, के गर्नु पर्न, काम गर्नु तपाईँहरूको फुल टाइममा तपाईँ कुनै पनि काम गर्दाखेरि तपाईँ कुनै पनि स्टप केही पनि छैन काम गर्दा भनेपछि तपाईँहरूले कमाउन सक्नुहुन्छ होइन।
अब कि त सिफ्ट हुनु पऱ्यो स्टुडेन्टबाट वर्किङमा।
कमाइको आधारमा राम्रै छ होइन, ठिकै छ,
स्टडी पिरियडभरि चाहिँ तपाईँहरूलाई अलिक गाह्रै हुन्छ, पछि फुल टाइम काम गर्ने भएपछि चाहिँ स्लोली स्लोली ब्यालेन्समा आउँछ कि।
ब्यालेन्स हुन्छ।
त्यो आफै आउँदो रहेछ, थाहा नहुँदो रहेछ आफूले कति गरिसकेर के भइसक्यो भन्ने कुरै थाहा हुँदैन क्या आफूलाई।
सो थाहा हुँदैन होइन, आफूले कमाएको यति कमाएको भने पेसी भेट्छ नि त।
तर
अब यति
कहिलेकाहीँ यसो इमेजिन गर्नु, एक्लै बस्ने बेलामा आफूले कति के गर्यो सबै कुरा इमेजिन गर्दाखेरि चाहिँ
इमेजिन गर्दाखेरि चाहिँ ल मैले धेरै गरिसकेँ भन्ने हुन्छ क्या।
तर आफूलाई चाहिँ मैले के गरेको छु, म जहाँको
भएको रहेछ, तर आफूले कसरी सेभिङ गरेछ, कसरी खर्च गरेछ त्यसमा भर पर्छ। त्यही भएर अब कसैले राम्रो सेभिङ गर्छ, कसैले गर्न सक्दैन, त्यही हो आफ्नो
अब पेसीबाट हेर्दाखेरि चाहिँ हामीले यति कमायो 2 वर्ष भन्ने हुन्छ नि, तर कमाएको मात्रै सेभिङ भएको छैन त्यो भन्ने।
खर्च बढी हुन्छ नि।
त्यही हो। अब अरू चाहिँ के भने, okay, how is life going UK journey, problem in dependent visa भन्नु छ। प्रब्लम चाहिँ अब अहिले चाहिँ डिपेन्डेन्ट भिजामा खासै छैन, खासै भने मास्टरको लागि डिपेन्डेन्ट भिजा छैन कि तपाईँहरूले मास्टर रिसर्च कोर्समा आउनुपर्ने हुन्छ। त्यही हो, अब डिपेन्डेन्ट भिजामा प्रब्लम आयो भनौँ न। ओके, अब यो क्वेसन चाहिँ प्लिज है विशाल, let me clear this है त। अफिसियली सिन्दुर यताउति लगाएर बिहे कहिले गर्ने sis? We can't wait to so long रे। हाम्रो अफिसियली सिन्दुर लगाएर पनि रजिस्टर म्यारेज के अरे त्यो जिल्लामा, कति जिल्ला, त्यो वडा कार्यालयमा गएर रजिस्टर भएर बकाइदा सिन्दुर लगाएर बिहे गरी भइसकेको छ।
वडामा
बट हामीले त्यो फोटोहरू पोस्ट नगरे, किनभने हामीले दुइटा बिहे चाहिँ हामीले दुइटा
एउटा मैले टिकटकमा हाल्ने चाहिँ त्यो हेर्न न, एक दुईवटा फोटो हालेको छु, त्यही हो।
त्यो चाहिँ हामीले अब जस्ट दुइटा फ्यामिली मात्रै राखेर गरेको बिहे हो। हुन त बिहे भनेको दुइटा फ्यामिलीको बिचमा दुइटा फ्यामिली भन्दा दुइटा पर्सनको बिचमा गर्ने होइन बिहे भनेको, त्यसमा फ्यामिली इन्क्लुड हुने हो। अब सबैलाई खुवाएर भोज दिलाएर पुरै भव्य पार्टी गरेर त्यो पनि बिहे नै हो। आफ्नो आफ्नो स्टाइलले बिहे गर्ने क्या। हामीले चाहिँ दुईजना मात्रै गर्ने बिहे के सबैलाई बाउनु भनेर हामी चाहिँ त्यसरी हामीसँग टाइम पनि थिएन। अनि त्यो बिहे गर्ने पैसाले चाहिँ हामी यता पनि आयो नि त। सो त्यो गर्नुभन्दा हामी त्यो पैसा युटिलाइज गरेर सिम्पल सानो घरमै बिहे गरेर चाहिँ हामी यस्तो पैसा यता आयौँ है त। सो हाम्रो बिहे पनि भइसक्यो अफिसियली सिन्दुर लगाएर। तर म चाहिँ लाउँदैन त्यस बाहिर हिँड्दा चाहिँ हो। अब कहिले लाउनु पऱ्यो भने लाउँला होइन, नट अहिले त्यस्तो त रहर छैन क्या सिन्दुर लाउने नुहाउने उ गर्ने।
अब आजकलको मोडर्न केटीहरूले लाउँदैन लाउँदैन, म लगानी भन्दैन, अब आफ्नो इच्छा हो कि आफ्नो हट टु हट हुनु पऱ्यो, त्यस्तो अरू कुरा भने त्यस्तै हो।
I'm not that type of modern, रहर छैन अहिलेसम्म। हट टु हट सिन्दुर लगाइसकेपछि अरू त के सिन्दुर लगाउने होइन।
हट टु हटै लाग्छ।
सो या अर्को भन्नु, hello sister, my wife went UK as a student in April 2025, how can I apply for spouse visa भन्नुभएको छ। अब हजुरको वाइफ केमा आएको, मास्टरमा आएको हो कि कुन कोर्समा आएको हो? ब्याचलरमा हो भने मिल्दैन, मास्टरमा आएको भने अब मास्टर रिसर्चमा हो भने तपाईँले अप्लाई गर्न सक्नुहुन्छ होइन। अब नर्मल मास्टरको लागि आएको भने चाहिँ मिल्दैन। उहाँले जबसम्म स्पोन्सरसिप अथवा वर्किङ भिजा भन्छ नि त्यो नपाएछ तपाईँ चाहिँ आउन मिल्दैन है त।
कहिले आउनु भएको रे?
2025 अप्रिल भर्खर।
ए भर्खर आउनुभयो भने चाहिँ अब कुन कोर्समा आउनुभयो एकपल्ट आफैले हेर्न मिल्छ नि।
ओके, अनि स्कुल लाइफमा साथीहरूबाट हेपिनु पऱ्यो कि नै? गाइज म हेपिने पढ्ने क्या, म हेप्ने परेँ क्या, उल्टो हो क्या म चाहिँ। त्यस्तो हेप्नु पर्दैन, म चाहिँ उल्टो हेप्ने परेँ। सो मेरो हाइट वेट भन्नुभएको छ, मैले अघि भनिहालेँ। अनि मेरो पनि फेरि हाइट वेट भन्नुभएको छ, black hair suits you so well, thank you so much है त। Did you get PR भन्नुभएको छ। पिआर चाहिँ अहिले हुँदैन यहाँनिर। पिआर भन्नु हुँदैन, यहाँको चाहिँ आइएलआर भन्नुहुन्छ, इनडिफाइन्ड लिभ टु रिमेन भन्ने हुन्छ, जुन चाहिँ तपाईँको वर्किङ भन्दा नि वर्क भिजामा तपाईँको 5 इयर्स बसेपछि तपाईँको यहाँको आइएलआर हुन्छ क्या।
काम गरेको चाहिँ तपाईँको 5 इयर्स हुनु पर्यो।
Are you moving to Nepal forever भन्नुभएको छ। अब हुनुहोस् सुरुमा, अब अहिले चाहिँ छैन, अब 2-3 वर्ष 4-5 वर्षपछि थाहा छैन के हुन्छ होइन, let's see, पछिको कुरा हो होइन।
हुनुहोस्। अब आजभन्दा 3-4 इयर्स अगाडि, 4-5 इयर्स अगाडि हजुरहरूले लाइफमा कहाँ कहाँ जाने प्लान छ, के जाने प्लान छ भन्नुहुन्छ।
करेन्टली चाहिँ प्लान त बनाउनुहुन्छ
हामीले अहिलेसम्म त केही पनि छैन, अहिलेसम्म यहीँ छौँ, कन्टिन्यूमै छौँ भनेर भन्थ्यौँ, त्यो हेर्न सक्नुहुन्छ होइन।
नेपालमै छु त्यो हामीलाई स्कुलदेखि हिँड्ने थाहा छ,
अनि अहिले पनि भन्नुहुन्छ पछिको प्लान र त्यस्तो स्पेसिफिक प्लान भनेर त्यो खटेर हिँड्ने बानी छैन।
हामी त्यस्तो प्लान गरेर हिँड्दैनौँ गाइस, हामी त जे हो त्यो ड्याङ गर्ने दुङ गरिदिने हो।
हामी हो त्यो आफ्नो हैसियत छ भने ब्ल्याट दिइहाल्ने हो खालि।
अब आफ्नो घाँटी एउटा हड्डी निल्नु भन्छ नि, घाँटी यत्रो छ अनि यत्रो ठुलो हड्डी निल्न खोजेर कहाँबाट हुन्छ त गाइस, त्यही हो है त।
हामी चाहिँ हड्डी छिर्ने जत्रो घाँटी, हाम्रो चाहिँ बानी यस्तो छ कि हड्डी छिर्ने जत्रो घाँटी भयो भने छेराइदिइहाल्ने,
थोरै छुटो क्या मलाई यहाँ। त्यसो गरेर भाग्छ, that's true है, ट्रु है त।
त्यो कोच्ने चाहिँ बानी छैन।
अब यो बुझ्नु, will it be hard to pay £15,000 tuition fee as a under graduate student भन्नुभएको छ। हाम्रो जस्तै 15,000 फी त अलिक एक्सपेन्सिभै भयो होइन, भयो, तर अब हुन त हो हुँदैन, मेरो 15,000 थियो।
कोर्स चाहिँ कुन हो, कलेज कुन हो, त्यो हेरेर हुन्छ, युनि हेरेर हुन्छ युनि।
त्यही हो मास्टरको कोर्स युनिभर्सिटी हेरेर पे गर्न गाह्रो हुन्छ। तपाईँ नेपालदेखि पे गरेर आउनु भयो भने ठिकै हुन्छ, यहाँ आएर त पे गर्न एकदम गाह्रो पर्छ सिङ्गल आउँदाखेरि है गाइस, मैले भनिसकेँ। स्टडीको लागि आउँदा आफै एभ्रिथिङ म्यानेज गर्न सकिन्छ सिसे। तपाईँ पढ्ने मात्रै आउनुहुन्छ भने चाहिँ पढ्नुहोस् जानुहोस् सकिन्छ एकजना सिङ्गल है। अब तपाईँ पढेर पनि सेभिङ गर्नुहुन्छ, घरमा पैसा पठाउनुहुन्छ, लोन तिर्नुहुन्छ भने चाहिँ टु बी अनेस्ट सिधा कुरा मेरो तर्फबाट चाहिँ। ओके, Where do you live in UK? We live in Leeds.
तर यो कुरा म भन्न चाहन्छु, यहाँ आउने स्टुडेन्टहरू 1-2% होलान् क्या, त्यो पढेर फर्किने भनेको के। आफ्नै आमा बाउले खर्च गरेर एक वर्षको लागि जा पढ आइज अनि फर्केर 1-2% नै होला।
डिग्रीले आइज
नभए प्रायः मान्छे चाहिँ यहाँनिर आफ्नो फ्युचरै सोचेर आउँछ क्या, आफ्नो भविष्य सोचेर आउँछ। यहाँ पढ्छु, कहीँ काम खोज्छु, स्पोन्सर खोज्छु, बस्छु, सेटल हुन्छु भन्ने हिसाबमै आउँछ जो पनि।
फ्युचरको लागि कि नेपालमा पनि अब त्यसो छैन नि त, फ्युचर छैन गाइस, त्यही भएर
त्यो किनकि यहाँनिर एक वर्ष पढेर हाम्रो देश गएर त गर्ने त केही होइन, फेरि आलु हो।
त्यति 40,000 नोकरी खाने बस्ने मास्टर कति खाने त्यो भन्दा त्यो राम्रो आफ्नो राम्रो जब पायो भने बढी भयो 50,000 होला ब्याङ्कमा हाम्रो फिल्डकोले कमायो।
त्यही हो,
ओके, अब लास्ट लास्ट छ इन्स्टाग्राम क्वेसन है त। लन्डन किन नबस्नु भएको मन पर्दैन अरे भन।
आफ्नै इच्छा हो। किन मलाई खान मन पर्दैन, खुवाउने चिज म खान्न, आफ्नै इच्छा। मलाई त्यो ठाउँ मन पर्दैन, म गएको पनि हो, अहिलेसम्म 5-6 चोटि गइसकेँ। यसो हेर्दाखेरि अब ठुलो लन्डन छ, ठुलो लन्डन छ, ठुलो लन्डनमा म 3-4 ठाउँमा गएँ, त्यो ठाउँहरू म गएको गएको ठाउँ चाहिँ मलाई मन परेन।
नाइस प्लेस घुम्नको लागि। यस्तो हो, अब घुम्ने त गइन्छ, राम्रो छ लन्डन, राम्रो छ लन्डन, राम्रो छ, एभ्रिथिङ is beautiful, अब राम्रो छ, हेरेर राम्रो।
त्यो सेन्ट्रल लन्डन त ठिक छ,
तर अब त्यही बस्दा अब यस्तो भयो नि त, हामी अब सुरुमा हामी आएको नै लिड्समा आयो, अनि हाम्रो कलेज योर्कमा भयो, अब यहीँ बस्नु पर्यो। अब लन्डनदेखि त योर्क आउनु तपाईँ 4 घन्टा ट्रेनमा डेली त आउनु सक्नु, ट्राभल गर्न सक्नु, ट्राभल गर्न।
4-5 घन्टा।
सो अब हाम्रो चाहिँ कहाँ नजिक हुन्छ यो हाम्रो युनि जानको लागि भने चाहिँ हामी यहाँ लिड्स बस्यो। अनि त्यसपछि अब हामी यहीँ काम गऱ्यो, यहीँ काम गरेर चाहिँ यहीँ बस्ने बानी भयो नि त। अब मान्छे जहाँ पनि भन्नु त जुन काममा स्टक हुन्छ अथवा जुन ठाउँमा मान्छे छ त्यो ठाउँमा बस्छ क्या मान्छेहरू। अब फ्युचरमा लन्डनमा बेटर अपर्च्युनिटी अब राम्रो पायो भने we will definitely shift होइन।
प्रायः मान्छेहरू त्यस्तो हुन्छ,
4 घन्टाको बाटो त नि हामी गाडीमा आउँदा गइरहेको हुन्छ, कहिलेकाहीँ हामी हप्ता हप्तामा गइरहेको हुन्छ, कहिलेकाहीँ गइरहेको हुन्छ क्या, हुन्छ नि। अब जहाँ पनि बस्ने नै हो, यस्तै रुम लिएरै बस्ने हो, जहाँ पनि त्यही नै हो।
एकदमै।
सो अब यहीँ बस्ने बानी भयो भन्ने युज टु भयो नि त।
अब काम जाने हो आउने हो, इन्भाइरोमेन्ट नै हो नै।
अब जस्तै हामी काठमाडौँ बस्छ भने हामीलाई फेरि गाउँमा बस्न गाह्रो हुन्छ नि त। अब गाउँको मान्छे फेरि काठमाडौँ बस्न गाह्रो त्यस्तो भयो क्या।
कति गाह्रो हुन्छ नि, त्यही त हो नि।
अब मैले भनिहालेँ होइन। अब अर्को भन्दा आइएलआर कसरी लिने प्लान चाहिँ, स्किल वर्क भिजा पाउनु भयो कसले छैन पाएको, आइएलआर लिने। अब स्किल वर्क भिजा पाएपछि आइएलआर सोचौँला है। त्यो भनेको अलिक धेरै 5 वर्ष, त्यो भनेको अझै स्किल आइएलआर भनेको चाहिँ अझै हाम्रो 5 वर्ष पछिको कुरा हो।
त्यसको लागि त लामो वे छ नि।
सो त्यतिखेरसम्म के हुन्छ गाइज
हुन
थाहा छैन। What do you love most about living in UK? To be honest केही पनि मन पर्दैन।
Money money money
यस्तो हो, अब नेपाल हुँदा चाहिँ एकदमै वाउ लागेरै आएको हो यहाँ आउँदाखेरि चाहिँ होइन। ल अब दामी हो, खतरा हो, अब सब फिल्मको सुटिङ गीतमा पनि जान्नु लन्डन ठुमक्दा भनेको छ, के अरे लन्डन लग्दै भनेको त जहाँ पनि गीत लन्डन लन्डन गब्रु जब लन्डन जहाँ पनि लन्डन भनेको छ, के अरे बेलायत भन्थ्यो, हेर्नु न त कस्तो हो भनेर आयौँ होइन। त्यो बेला नेपाल हुँदा खतरा लागेको थियो, तर यहाँ आएपछि चाहिँ यस्तो अब
अर्कै रहेछ रियालिटी भन्ने भयो भन।
so I don't love anything about UK. तर अब त्यही हो, अब यहाँ बस्नुन्जेल चाहिँ अब हामीले काम गरेको हामीले फल पाएको हो नि। अब फ्रीमा बसेपछि पैसा कसले दिए होइन नि त यहाँ। सो तपाईँले कर्म गर्नुहोस्, काम गर्नुहोस्, फल पाउनुहुन्छ, त्यही हो। त्यसको लागि चाहिँ ठिकै छ। अब हेरौँ फ्युचरमा के कस्तो हुन्छ। 2 वर्ष भर्खर गाइज होइन, मान्छे 23 वर्षसम्म नेपाल बसेर आएको मान्छेलाई 2 वर्षले के चेन्ज गर्छ गाइज? नथिङ, नथिङ। अहिलेसम्म चेन्ज भएको छैन म है त। सो अब moving to the YouTube question है त। युट्युबको क्वेसन आज इन्स्टाग्रामको हो, तर लगभग धेरै क्वेसन सिमिलर छ, त्यसले मैले स्किपहरू गरेँ कति क्वेसनहरू तपाईँहरूले सबैले एन्सर पाइहाल्नुभयो होला। जस म्याक्सिमम् क्वेसनहरू त्यही त्यही थियो क्या। Right, so how can we get the job in care home if we are from management background? Do they provide training भन्नुभएको छ। So I am also from management background, but म अहिले हेल्थ केयरमै काम गरिरहेको छु। सो त्यसको लागि तपाईँको एक्सपिरियन्स पनि चाहिन्छ, हुन पनि हो, तर एक्सपिरियन्स भन्दा पनि
एक्सपिरियन्स भयो भने हाई चान्स हुन्छ इन्ट्री हुनलाई।
तर उनीहरूले ट्रेनिङ पनि प्रोभाइड, तर एकचोटि छिरेपछि तपाईँले त्यहाँको इन्टरभ्यू पास गरेर ल त चाहिँ अब हाम्रोमा चुज भ्याकेन्सीमा त चुज भइस् भनेर भने they will provide you training, एक हप्ता ट्रेनिङ हुन्छ, they will provide you.
यत्तिकै चाहिँ हाल्दैन उनीहरूले, जस कम्पनी हेरेर हुन्छ, एज अ एजेन्सी थ्रु छिर्नु, उनीहरूले नै कोर्स दिन्छ हल्का 1-2 दिनको खै है। एजेन्सीबाट काम गर्दै गर्नुहोस्, अनि हजुरहरूले पछि अन्त काहीँ पर्मानेन्टली गर्नु खोज्दाखेरि चाहिँ एक्सपिरियन्स छ भन्दा अँ छ, म चाहिँ
एजेन्सीहरूमा काम गर्थेँ। सो I
एज अ एजेन्सीबाट काम गर्थेँ, म चाहिँ सपोर्ट वर्कर यताउता के के गर्थेँ भनेर त्यो हाल्न चाहिँ प्लस पोइन्ट चाहिँ हुन्छ है हजुरहरूको।
सो त्यही हो, त्यसरी चाहिँ तपाईँहरूले केयरमा छिर्न सक्नुहुन्छ है त। अब इफ तपाईँहरूले चाहिँ अब केयरमा फ्युचर देख्नु भएको छ भने है त।
त्यो पनि अर्को उपाय हो।
सो ग्रेजुएसन डे मम्मी कहिले आउनुहुन्छ अरे? ग्रेजुएसन मेरो नोभेम्बरमा हो गाइस, थाहा छ यो नोभेम्बरमा। अब त्यो म त्यही बेला भन्छु है त के हुन्छ, अहिले भन्दिनँ। तपाईँलाई थाहा छ म अलिक सस्पेन्स राख्ने मान्छे, मेरो थाहा छ त। So what's your first job, how did you get that रे? मेरो फर्स्ट जब चाहिँ म यहाँ आएको 14 दिन 7 दिनमा 14 दिनमा यहाँ आएको 14 डेजमा मैले चाहिँ इन्डियन रेस्टुरेन्टमा काम गरेँ सुरुमा एज अ सर्भिस भने के भन्नु वेटर होइन, वेटर, नेपालमा वेटर भने यहाँको सर्भिस भन्छ, वेट्रेस सर्भिसमा काम गरेँ।
वेट्रेस
3 महिना काम गरेँ, त्यसपछि I left it है त। सो त्यो चाहिँ मैले एउटा दिदीले लगाइदिनु भएको थियो मलाई, हाम्रो यहीँ जस नेपाली दिदी नै हुन्छ भनौँ न, अब उहाँले मलाई, उहाँ त्यही काम गर्नु एज अ सेफ, अनि उहाँले चाहिँ मलाई यहाँ यस्तो छ बहिनी आउनु त यहाँ गर भनेर भन्नुभयो। सो I मेरो फर्स्ट काम थियो त एज अ वेट्रेस रेस्टुरेन्टमा, इन्डियन रेस्टुरेन्टमा।
त्यसको फर्स्ट काम हो।
सो त्यो सम्झाखेरि अहिले मलाई ज्वरो आउँछ गाइज, नभन्नु नसम्झाउनु मलाई। युकेमा मास्टर कति इयरको हुन्छ अनि मास्टर पढ्न आउँदा कति खर्च लाग्छ होला प्लिज भनिदिनु न। सो युकेमा मास्टर तपाईँको 1 इयरको हुन्छ होइन। तपाईँहरू अब के अरे प्लेसमेन्ट लिनुभयो भने चाहिँ 18 मन्थ लगभग 2 वर्षको हुन्छ। मेरो चाहिँ प्लेसमेन्ट, मेरो चाहिँ 1 वर्षको मात्रै कोर्स भयो। अनि खर्च त मैले भनिहालेँ, अब सिङ्गल आउँछ डिपेन्डेन्ट आउँछ कुन कोर्समा युनि हेरेर 30, 35, 40 राख्नु होला मास्टरको लागि,
त्यो हेरेर हुन्छ कति खर्च, अब 25, 30, 35, 40 एक्लै आउने होइन कति, त्यो हेरेर हुन्छ क्या, त्यही भएर भने।
सिङ्गल हो भने त। How to process for UK रे। अब त्यही त होइन, सुरुमा डकुमेन्टहरू आफ्नो जोडाउनु, आइएल्स पिटी दिनु, आफ्नो एजुकेसन डकुमेन्ट चाहियो होइन, अनि अब पिटी आइएल्स के छ दिने,
आफ्नो चाहियो, यो चाहियो मेन कुरा हुन्छ, हल्का पढेको र यो चाहियो भइहाल्छ।
बुझ्नुभयो नि त्यही हो,
त्यही हो, खासै उनीहरूले सबै गरिदिन्छ क्या, यो भएर जे पनि यसमा चल्छ।
पैसा दिनु पर्यो।
अनि स्ट्रेट कुरा भनिदिने हो म त, हेर्नुहोस् है, आफूले फाल्न सक्नु पर्यो, यो फालेर आफूले पढेको मात्र छ भने जे पनि हुन्छ।
अब सो भिडियो लामो भइसक्यो गाइजहरू त। अब हाई स्टुडेन्ट भिजामा गएकोले पछि युकेको सिटिजन कार्ड पाउँछ भन्नुभएको छ, मैले भनिहालेँ त,
As a skill worker visa काम गरेको 5 इयर्स हुनु पर्यो।
हुनु पर्यो।
आफ्टर 5 इयर्स हजुरले आइएलआरमा हाल्न मिल्छ आफ्नो नाम, अनि आइएलआर पाइसकेपछि अनि फेरि ब्रिटिस सिटिजनसिपको लागि फेरि अप्लाई गर्नुपर्छ।
मिल्छ। अब आइएलआर कतिमा आउँछ अप्लाई गर्नु,
अनि उनीहरूले एक्सेप्ट गर्ने नगर्ने उनीहरूको हातमा हुन्छ।
त्यसको लागि तपाईँहरूले फेरि अब आइएल्स पिटी पनि दिनुपर्ने हुन्छ है त अप्लाई गर्दाखेरि,
हजुर, त्यसको लागि तपाईँको सबै कुरा हेर्छ, कतिको क्रिमिनल रेकर्ड भएको छै छैन, अनि क्रेडिट स्कोर सबै हेर्छ नि, इङ्ग्लिस टेस्ट दिनुपर्छ फेरि, अनि कतिको काउन्सिल ट्याक्सहरू तिरेको छै छैन, के के सबै हेरेर क्लिन भएपछि मात्र दिन्छ त्यो।
एभ्रिथिङ, क्रेडिट स्कोरदेखि लिएर everything everything.
त्यही भएर त्यो कुरामा हल्का ध्यान दिनुपर्छ।
So how to take sponsorship in UK भन्नुभएको छ। अब तपाईँहरू जहाँ काम गर्दै हुन्छ त्यहाँ काम कम्पनीलाई कुरा गर्ने अथवा अब के भन्ने त्यसो त स्पोन्सर लिनु होइन,
आफूले जहाँ काम गरिरहेछ उनीहरूसँगै आफूले रिक्वेस्ट गर्ने।
नभए पैसातिर लिने पनि कति छन् मान्छेहरू।
अब त्यसो छैन भने अब अन्त बुझ्ने, अन्त कहीँ छ भने छ, छैन भने अब आफूले खर्च गरेर लिनुपर्छ।
ओके दिदी, हजुर आँचल दिदीको एज डिफ्रेन्स भनिदिनु न, अनि विशाललाई प्र्याङ्क गर्नु पऱ्यो है लट्स अफ लभ, उसलाई प्र्याङ्क गर्न सम्झिने हो होइन।
अब म काम
आँचल र मेरो 3 इयर्सको डिफ्रेन्स छ, एज डिफ्रेन्स, म 3 वर्षभन्दा ठुलो हो। Is UK is best for degrees, के के छ फेसिलिटी डिग्री पढ्नु आउन मन छ मान्छेको लागि? अनि ड्राइभिङ लाइसेन्स नेपालको हुँदा हुन्छ कि युके के चाहिन्छ, अनि युके मास्टर गर्न डिपेन्डसँग पाइन्छ कि नै रे? सो तपाईँले अगाडिको एन्सर पाइसक्नुभयो होला। अब ड्राइभिङ लाइसेन्सको लागि चाहिँ तपाईँको नेपालको ड्राइभिङ लाइसेन्स भयो भने तपाईँले यहाँ 1 इयर चलाउनु पाउनुहुन्छ, युके आएदेखि काउन्ट हुन्छ त्यो कुरा चाहिँ,
आएको दिनदेखि नै काउन्ट हुन्छ, कुन दिन आउनुभयो त्यो दिनदेखिको। तर तपाईँहरूले त्यो लिएर चलाउँदा एकदमै हाई रिस्क हुन्छ, किनकि यहाँको सबै नियमै अर्को हुन्छ होइन।
1 वर्ष काउन्ट हुन्छ। यहाँको एकदम नियम एभ्रिथिङ छुट्टै छ,
सबै कुरा तपाईँले कि त थ्योरी दिएर थ्योरी पढेर थ्योरी पास गर्नुभयो भने चाहिँ कतिवटा आइडिया हुनुहुन्छ, त्यही भएर चलाउन सकिन्छ।
थ्योरी अलिअलि हेल्प हुन्छ। मास्टर गर्न डिपेन्डेन्टसँग अहिले पाइँदैन, मास्टर इन रिसर्च कोर्समा चाहिँ पाउन सक्नुहुन्छ तपाईँले त, नर्मल मास्टर डिग्री पाउनु चाहिँ पाउनुहुन्न।
पाइन्छ,
त्यो रिसर्च कोर्स अलिक एक्सपेन्सिभ पनि छ नि, त्यो चाहिँ अब तपाईँको के भन्ने पिएचडी लेभल कोर्स भन्छ नि त्यही हो।
हार्ड पनि छ, हल्का हार्ड पनि छ,
ओके, तिमी अस्ति नेपाल घुम्दा कति अराउन्ड जति पैसा खर्च गर्यौ? नसोध्नु गाइज, रिसाउँछु भन्यो भने स्टुडेन्ट पागल भएको थियो। सो गाइज सबै गरेर अल्टो तल माथि आउँ जाँदा गरेर सबै कुरा गरेर ओभरअल भनिदिउँ न, ओभरअल 10-12 लाख सक्यो गाइज, त्यही हो।
किन भन्नु,
के हो अब यस्तै पैसा भनेको हातको मोबाइलले मोबाइल माडा माडा गर्छ, निकाल निकाल गर्छ, खर्च गरेर गरेको छु। त्यही हो गाइज, अब नेपाल गर्दा खर्च त्यति भइहाल्छ। नेपालमा कति महँगो छ, एक्सपेन्सिभ थाहा छ, यता गर उता गर, त्यता नि सामान भन के किन यता किन, उता जानु सबै सामान लगिदिनै पर्छ, फोन यता उता गर्दा सक्यो गाइज है।
अझ माथि छ।
कुन कन्सल्टेन्सीबाट गर्नुभयो कि तपाईँहरूले? भ्यारिएसन करियरबाट हो, यो चाहिँ पुतली सडकमा त्यहाँबाट पनि अप्लाई मेरो भ्यारिएसन करियर पुतली सडकमा त्यो मेरो भिडियो पनि तपाईँहरूले हेर्न सक्नु, रोन्सा युके भिजा भनेर हान्नुभयो भने टिकटकमा तपाईँले त्यहाँ भिडियो पाउन सक्नुहुन्छ।
भ्यारिएसन करियर हो।
मेरो भिडियो आउँछ सुरुमा।
अब यो क्वेसन चाहिँ एकदम राम्रो छ। Sister, out of 100% how many percent your wishes have come true till now भनेर भन्नुभएको छ। सो सपना चाहिँ होइन, मेरो विसेसहरू चाहिँ मलाई पहिला नै युके जाने, ओहो युकेको त्यो लन्डन के टावर ब्रिज हेर्नु पाएँ नि त भन्ने सपना थियो। त्यो म सपना भन्दा तर त्यो चाहिँ सपना होइन रहेछ। सो अहिलेसम्म चाहिँ मेरो केही पनि सपना पुरा भएको जस्तो लाग्दैन मलाई होइन। जुन दिन अचिभ त मैले धेरै कुरा गरिसकेँ होइन, I am proud of myself, म आफूले आफूलाई प्राउड अफ you भनेर भन्छु, आफै आफै भन्छु, किन अरूले त भन्दैन नि यहाँ। सो आफूलाई प्राउड अफ माइसेल्फ भनेर भन्छु, तर सपना चाहिँ मेरो अझै धेरै बाँकी छ गाइज होइन। यो त भर्खर सुरुवात हो होइन, आगे देखो होता है क्या भन्छ नि। सो जुन दिन पुरा एउटा सपना मेरो पुरा हुन आँटेको छ होइन, म अझ छिट्टै त्यो भन्छु के भनेर।
प्राउड अफ you गरिदिने
त्यो सपना पुरा भएको चाहिँ मेरो फर्स्ट विस पुरा हुन्छ, अनि त्यसपछिको सेकेन्ड विस भनेको तपाईँहरूले देखिहाल्छ के भनेर।
अलि टाइम लाग्छ तपाईँहरूलाई।
अहिलेसम्म चाहिँ मेरो त्यस्तो विस ल मेरो पुरा भयो भन्ने चाहिँ छैन गाइज होइन। अब हजुरहरूको आशीर्वाद र हजुरहरूको माया र सपोर्टले पुरा गर्न सकौँ, त्यही हो, के भन्नु अर्थ होइन। जो जसले मलाई सिन्स डे वान डे साथ दिनुभएको तपाईँहरूलाई थाहा नै छ होला मेरो म कस्तो मान्छे के हो भनेर। You guys न म यस्तो भनेर मैले प्रुभ गर्नु जरुरत पनि छैन।
पछि चिनेको झारेहरू
गेट लस्ट।
मलाई मतलब
ओके, अनि नर्सिङको लागि कस्तो यो के भन्नुपर्छ, I don't know, I have no idea nursing background पनि होइन, मेरो फ्याकल्टी पनि नर्सिङ होइन, सो राम्रै होला होइन। अनि काम पाउन धेरै गाह्रो हुन्छ होला है, प्लिज किन काम पाउन गाह्रो छ गाइज, मैले भनिहालेँ सुरुमै भनेको थिएँ भिडियोहरूको यो कुराहरू रिफरेन्स भयो भने काम पाउन सजिलो हुन्छ। अब त्यही त अनि गाह्रै छ काम पाउनु चाहिँ है गाइज। ओहो, you guys look so cute together, can you share your love story with Vishal, how you meet you guys officially married रे। ओहो, मैले guys I have posted a lot of video about our love story होइन।
हाम्रो कति vlog कति हालेछौँ कतिवटा त स्पेसली त्यही भनेर नै हालेको क्या, यस्तो यस्तरी भनेर।
अनि yes, we are officially married. हामी भेट भएको फेसबुकबाटै भेट भएको हो हामी है।
अफिसियली म्यारिड हो।
हुन त देख्नु उसले देखाए, तर कुराकानी भएको चाहिँ फेसबुकबाटै स्टार्टेड टकिङ, कन्भर्सेसन सुरु भयो होइन। अनि त्यही हो, म्यारिड भइसक्यो हो। अब धेरै लामो कहानी छ, त्यो कहानी नभन्नु अहिले फेरि यो भिडियो 2-3 घन्टाको हुन्छ।
फेरि अर्कै स्टोरी बन्न पुग्छ यहाँ।
ओके, मेरो गाइज लास्ट क्वेसन, अब यसपछि म इन्ड गर्छु किनकि भिडियो 40 मिनट भइसक्यो।
तिमीले भन्छ 40 मिनट
अब यो कति काट्नुपर्छ भिडियोहरू त्यही हो।
काट्नुपर्छ नि, यो हावा हावा बोलेको छु मैले, तिमीले पनि
छोड न, म त मेरो त काट्दिनँ ब्रो, म त जेन्युन हो, म त जे पनि त्यही हाल्ने हो। ओके, तिम्रो लिप्स माथिको कोठी तिमी कति इयर्सदेखि हुँदा पलाएको तिमीलाई याद छ अरे?
हालिदेऊ, मेरो नि जे छ।
सो यो कोठी चाहिँ पहिला सुरु म बच्चा हुँदा ब्राउनमा थियो, एकदम सानो टिक्क डटमा थियो, तर पछि म एज अ म ग्रोथ हुँदै गएपछि मेरो कोठी पनि बढ्दै गयो भने मान्छे त्यही त होइन, ठुलो हुँदै कोठी बढ्छ भन्छ नि। सो मलाई चाहिँ पछि पछि टाइममा कोठी हराउनु, जब ठुलो हुँदै ठुलो ठुलो हुँदै गयो नि त, त्यो टाइममा चाहिँ मलाई यो कोठी हराउनु मन थियो। सो मलाई चाहिँ होइन एज अ पर्सन इन्डिभिजुअल मलाई चाहिँ यो कोठी मन पर्दैन यहाँ भएको, अलिकति यहाँ कोठी भयो किन नक्कल देखिन्छ क्या, मैले अब हल्का के मेकअप हल्का के लगायो भने ओहो पुरै हुन्छ नक्कली केटी देखिन्छ क्या, छमक छ टाइपको सबै देखिन्छ।
छमक छल्लो।
सो त्यही भएर मलाई यो कोठी भयो मन पर्दैन, यो कोठी हटायो भने अलिकति सिम्पल फेस अलिकति इनोसेन्ट देखिन्छ होला, तर I'm innocent अहिले थाहै छैन। सो त्यही हो। सो यो कोठी चाहिँ बच्चादेखिको हो, बच्चादेखिको है त। बच्चा म लास्ट छुच्ची थिएँ गाइस, अहिले पनि म यस्तै छुच्ची छु, यस्तो हो, छुच्चा छुच्चो राम्रो राम्रो हो, टिट फर ट्याट है त। सो त्यति भन्दै हाम्रो क्युएनए क्वेसन सकियो।
यति हो। अरू पनि सेम कति हो।
अब अरू त्यही कुरा रिपिट छ कति भन्दा क्या। सो त्यति भन्दै अब हाम्रो क्वेसन एन्सरको भिडियो सकियो। अब अर्को भिडियोमा भेट्छु हो।
एन्सर पाउनु भयो होला। अब कतिपय एन्सर कसैसँग नमिल्न जाला, कसैलाई नपच्ला, त्यो नपचे फेर्नु बस्नु होइन। अब पचेन भने त के अन्त, अब औषधि ल्याइदिने कुरा हुँदैन त्यो।
हाम्रो भोगाइ मैले अगाडि भन्थेँ, अगाडि मैले अगाडि क्लियर औषध दिँदैन, प्रिस्क्रिप्सनमा औषध दिँदैन, तपाईँलाई थाहा छ, त्यही भएर अब आफै छेड्नै बस्ने त हो। सो त्यही हो, अब मैले हामीले भने हाम्रो भोगाइको तपाईँहरूलाई भनेको होइन, अब बाँकी सबैको एक्सपिरियन्स सेम हुनुपर्छ भन्ने छैन, different as a individual person. जब उसको र मेरो त ओपिनियन मिल्दैन भने अब बाहिर थर्ड पर्सनहरूको त कसरी कुरा मिल्छ है गाइस। सो त्यही हो, सबैको बेग्लै बेग्लै एक्सपिरियन्स, तर हामी सँगै एक्सपिरियन्स गरेर नि त हामीले त्यो कुराहरू। सो हामी त्यो भएर हजुरलाई सेयर गऱ्यौँ।
त्यही भएर यो कुरा यो हेरेर चाहिँ कुरा काट्ने काम नगर्ने, छेडेर मर्नु होला अरे, होला मर्नु होला, मर्ला
बाई बाई लिमिट छ। ल guys, thank you so much for watching.
last फेरि
Video मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नबिर्सनु होला। Stop video.
है
Till then keep loving, keep watching, stay tuned.
यहाँ बुम च्या
च्याक झुम च्याक डिस। ल
खै त गालामा।
ल गाइस, बाई बाई।